केपी ओली जस्तो नेता जसलाई आफ्नो जिल्लामा निर्वाचन क्षेत्रमा लान तपाईँको उम्मेदवारहरूले एक प्रकारको समय कुर्नु पर्थ्यो, पाउँदैन थिए, निराश हुन्थे। यो पटक तपाईँ झापामै सीमित हुनुभयो। एमाले कुनै ठुलो आमसभा गरेन, किन त्यसो गरेको?
तपाईँ त पत्रकार हो, राजनीतिज्ञ होइन नि। राजनीतिका तरिकाहरू पत्रकारहरूले अलिकति बुझ्न त गाह्रो हुन्छ नि।
बुझाउनुहोस् न। हामीलाई समाचार बनाउन, राजनीतिक विश्लेषणका समाचार बनाउन सजिलो हुन्छ।
अहिले सजिलो के छ भने अघिल्ला भन्दा एकदम सजिलो छ। एउटा भिडियो रेकर्ड पठाइदियो भने देशभरि भयो। म यहीँबाट सबै ठाउँमा साथीहरूसँग संवादमा छु, कुराकानीमा छु, कन्ट्याक्टमा छु, भिडियो संवाद पठाएको छु, कार्यकर्ताहरूलाई पत्र पठाएको छु। एकै ठाउँबाट गर्न सकिन्छ नि त।
त्यो स्ट्राटेजिकल थियो।
एकछिनमा पत्र लेख्न सकिन्छ नि अहिले त, एकछिनमा पत्र पठाउन सकिन्छ नि मोबाइलमा। खालि ड्राफ्ट गरिन्जेलको समय मात्रै हो, बाँकी त पत्र त मोबाइलमा पठाउन सकिन्छ। र हामीले पुग्यो कि पुगेन, हेरे कि हेरेन, मोबाइल छ कि छैन भनेर हात हातमा पनि पुर्याएका छौँ।
त्यो पनि फेरि उसले मेसेज हेऱ्यो कि हेरेन भन्ने पनि टेक्नोलोजीले भनिदिन्छ।
अब त्यसो भएर हात हातमा पनि पुर्याएका छौँ हामीले। यसरी अहिले ठाउँ ठाउँमा पुगिरहनु पर्ने आवश्यकतै भएन। अर्को, मैले मेची महाकाली अभियान जस्ता अभियानहरू असाधारण र ऐतिहासिक ढङ्गले सञ्चालन गरिसकेका कुरा हो। झुलाघाटदेखि चिवा भन्ज्याङसम्म अत्यन्त उत्साहपूर्ण जनसहभागिता, अन्तबाट बोकेर लगेका मान्छे होइन, त्यहीँका मान्छेहरूको व्यापक जनसहभागिताका साथ दशौँ लाख मान्छे मोबिलाइज गरिसकेका कुरा हो। मैले देशभरि विभिन्न ठाउँमा पटक पटक आमसभा, मैले आमसभा नगरेको कुनै पनि जिल्ला छैन,
विगतमा।
सबै ठाउँमा आमसभा गरिसकेका छु। एकपल्ट होइन, आमसभा कम्ती गरेका जिल्लामा पनि दुई तीनपल्ट आमसभा गरे होला, धेरै गरेका त धेरै भइगयो। त्यसो भएर धेरै नयाँ कुरा पनि होइन। यसर्थ अहिले एकै ठाउँबाट हुने आधुनिक विज्ञान प्रविधिको माध्यमबाटै हुने कुरालाई धेरै दुःख गरिरहनु परेन।
तर आलोचकले चाहिँ के भने यो पटक केपी ओलीलाई उनको निर्वाचन क्षेत्रमा ल्यायो भने उनको थप क्षति हुन्छ, त्यो कारण नल्याएको भन्ने आरोप लगाउन थाले।
महाधिवेशन अगाडि पनि त्यस्तै कुरा गर्थे होइन।